नमस्ते दर्शकवृन्द, आज काठमाडौंको मौलिक पर्व पाहाँचह्रेको अन्तिम दिन, जसलाई तपाईको 3 दिन मनाउने चलन छ। चैत्र कृष्ण चतुर्दशी र चैत्र कृष्ण औँसी, जुन दिन महा घोडजात्रा पर्व पनि पर्दछ र त्यसको भोलिपल्ट जुन आजको दिन चैत्र शुक्ल प्रतिपदा, यो दिनमा अन्तिम दिनको रूपमा मनाउने चलन छ। जसअनुसार सो 3 दिनमा टोल टोलमा भएको मुख्य मुख्य भगवानको मूर्तिलाई खटमा राखेर अर्को टोलहरूमा घर घरमा लगेर दर्शन गराउनको लागि लाने चलन छ। र यसरी घर घरमा भगवानलाई ल्याउने जुन खट छ, त्यो खटमा आएका अनुयायीहरूलाई एउटा इष्टमित्रको रूपमा खुवाउने पिलाउने प्रचलन छ। र त्यो पछि सबै भगवानका मूर्तिहरूका खटहरू तपाईको असनको जुन सात बाटो, सात जुन तपाईको सातवटा बाटोको जुन केन्द्र छ असन, त्यहाँ ल्याएर देवलबाकीको भन्ने एउटा पर्वको अन्तिम कार्यक्रम रहन्छ, जसलाई नेपालीमा अनुवाद गर्दाखेरि यसले नराम्रो नकारात्मक शब्द प्रयोग भएको जस्तो देखिन्छ। जस्तै तपाईको देवलबाकीको भनेपछि देउता जुधाउने भन्ने जस्तो, तर देउता जुधाउने होइन, त्यहाँ देउतालाई त्यहाँ जुन जति पनि देउताको खटहरू काठमाडौँमा घुमेका छन् त्यो सबै त्यहाँ आएर एक अर्कामा जुन रथ बोकेका अनुयायीहरूले आफ्नो टोपी सातासात र भगवानको जुन तरवार हुन्छ त्यो तरवार सुद्धा सातासात गरेर त्यो कार्यक्रमलाई समापन गर्दछ। त्यो पश्चात काठमाडौँमा यो जुन पाहाँचह्रे भन्ने पर्व को जुन मन्दिर घुमाउने क्रम बन्द रहे तापनि वैशाख नलागुन्जेलसम्म घर घरमा टोल टोलमा पालै पालो साथीभाइहरूलाई इष्टमित्रहरूलाई बोलाएर खुवाउने र खाने क्रम रहिरहन्छ। अनि तपाईको वैशाखमा जुन भक्तपुरको बिस्क्याट जात्रा सुरु हुन्छ र त्यहाँ पनि त्यही इष्टमित्रलाई खुवाउने पर्व सुरु लगत्तै काठमाडौँको यो पर्व समाप्त भएको ठहरिन्छ।